स्पोर्ट्स डायरीका साथमा म लक्ष्मी। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन गर्न कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय उम्मेद्वार तथा निर्वाचन प्रचार टोली लक्षित आक्रमण बढे पनि त्यस्ता गतिविधि नियन्त्रण गरी शान्तिपूर्ण तवरमा निर्वाचन गर्न आयोग समक्ष विभिन्न गुनासो आएको र त्यसमा आफू सक्षम रहेको उल्लेख गर्नुभयो। जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेले पदबाट राजीनामा दिनुभएको छ। राजीनामा लगतै 37 वर्षीय लामो मुगाबे शासन अन्त्य भएको भन्दै मुख्य सहरहरूमा विजय उत्सव मनाइएको छ। र काँकडभिट्टा गोल्ड कपको तेस्रो संस्करण झापामा आज सुरु हुँदैछ। उद्घाटन खेलमा पाहुना टोली भारतको कोलकाता र विभागीय नेपाल पुलिस बीच प्रतिस्पर्धा हुनेछ। मुख्य समाचार हेडलाइन्स पछि स्पोर्ट्स डायरी अब विस्तारमा। मेची नेत्रालय काँकडभिट्टा गोल्ड कपको तेस्रो संस्करण आज सुरु हुँदैछ। झापाको काँकडभिट्टा स्थित स्थानीय काँकडभिट्टा माविको खेल मैदानमा हुने प्रतियोगितामा एक विदेशी सहित 10 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा आज पाहुना टोली भारत कोलकाताको सुभाष चन्द्र बोस क्लब र विभागीय नेपाल पुलिसबीच खेल हुनेछ। उद्घाटन खेल दिउँसो 2 बजेपछि सुरु हुने बताइएको छ। काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरको आयोजनामा हुने प्रतियोगिताको विजेताले 8 लाख र उपविजेता टोलीले 4 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा आयोजक सहित विभागीय टोलीहरू नेपाल आर्मी, एपीएफ, नेपाल पुलिस तथा मनाङ मर्स्याङदी, हिमालयन शेर्पा, सुदूरपश्चिम 11, झापा 11, रूपन्देही 11 र भारत कोलकाताको सुभाष चन्द्र बोस क्लब सहभागी छन्। कक्षा 11 र 12 पढ्ने विद्यार्थीलाई लक्षित गर्दै भोलिबाट दोस्रो उपत्यका व्यापी बास्केटबल सुरु हुँदैछ। राजधानीको रोजबड स्कुलको आयोजनामा हुने प्रतियोगितामा पुरुषतर्फ 16 र महिलातर्फ 6 टोलीले सहभागिता जनाउने आयोजकले जनाएको छ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। महिलातर्फ भने 3-3 टोलीको समूह बनाइएको छ। आगामी 17 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका सबै खेल रोजबड स्कुलको कोर्टमा हुने आयोजकले जनाएको छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। दक्षिण इलामको माङ्सेबुङमा शनिबारबाट माङ्सेबुङ गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। स्थानीय सुनुयुमा विकास संस्थाको आयोजनामा हुने प्रतियोगिता मङ्सिर 17 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा इलामसहित पूर्वका विभिन्न जिल्लाका टोलीले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगिताको उपाधि विजेताले 50,000 र उपविजेता टोलीले 25,000 रुपियाँ प्राप्त गर्नेछन् भने उत्कृष्ट गोलकर्ता, उत्कृष्ट गोलकिपर र हरेक खेलका म्यान अफ the म्याचलाई पनि पुरस्कृत गरिने आयोजकले जनाएको छ। रियल मड्रिड, म्यान्चेस्टर सिटी र टटनह्याम हटस्पर च्याम्पियन लिग फुटबलको अन्तिम 16मा प्रवेश गरेका छन्। समूह एच अन्तर्गतको खेलमा रियल मड्रिडले एपोइल निकोसियालाई 6-0 को फराकिलो अन्तरले हराउँदै तालिकाको दोस्रो स्थानमा रहँदै अघिल्लो चरणमा स्थान बनाएको हो। पहिलो हाफमा 4-0 को अग्रता बनाएको रियलले दोस्रो हाफमा 2 गोल थपेको थियो। उसको जितमा क्रिस्टियानो रोनाल्डो र करिम बेन्जिमाले 2-2 तथा लुका मोड्रिक र नाचोले 1-1 गोल गरेका थिए। समूह एचबाट टटनह्याम समूह विजेताको रूपमा अन्तिम 16मा प्रवेश गरेको छ। गैराती उसले बोरुसिया डर्टमन्डलाई 2-1 ले हराउँदै टटनह्याम समूह विजेताको रूपमा अर्को चरणमा प्रवेश गरेको हो। म्यान्चेस्टर सिटीले फेइनोर्डलाई 1-0 ले हराउँदै अघिल्लो चरणमा स्थान बनाएको छ। राहिम स्टर्लिङले 88औं मिनेटमा गरेको गोल सिटीको जितमा निर्णायक बन्यो। यो सँगै समूह एफको शीर्ष स्थानमा रहेको सिटीले समूह चरणमा 100% नतिजा हात पारेको छ। सेभिया र लिभरपुलले 3-3 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै दुवै टोलीको अघिल्लो चरण प्रवेशको सम्भावना कायमै छ। हवस् त यिनै प्रसङ्गसहित स्पोर्ट्स डायरी अहिलेलाई यही सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई लक्ष्मी बिदा हुन्छु। नमस्कार।